ल अब चाहिँ हामी लाग्यौँ आज ताप्लेजुङसम्म। बाई। ल के हो के हो के उतार्नु त्यो पारा? ल अहिले चाहिँ यहाँ 22 कुमार राई हिरो कुरा गरेन, ठुल्ठुलो कुरा गर्ने निस्किरहेछ।
हामी त मान्छे नै ठुलो कुरा गर्ने हो, के गर्नु।
ल दर्शकहरू, अहिले चाहिँ हामी चित्रे भन्ज्याङ जाँदैछौँ। ताप्लेजुङको मेरिङगञ्ज ए होइन के गाउँपालिका भन्छ त्यसलाई, त्यो गाउँपालिका ताप्लेजुङ चित्रेमा मोटरसाइकल कुदाउने चाहिँ केश कुमार राई जान्छ होला यसले आज। त्यस्तो हुँदैन ल, झर्ने सम्भावना प्रबल छ। पछाडि एउटा गाडी आउँदैछ बाइक। रवि बजारदेखि जाँदैछौँ, यो चाहिँ रवि बजार हो। यो चाहिँ फुयातापा हो, फाक्फोकथुम गाउँपालिका। यो चाहिँ प्रहरी चौकी रविको इलाका प्रहरी कार्यालय रवि पान्थर। भतिजले कुदाउँदैछ गाडी। यहाँ ट्राफिक छ। ल अब हामी चाहिँ अहिले सप्तमी आइपुग्यौँ। मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 2 मा छौँ। यो चाहिँ सप्तमी बजार हो। रविभन्दा छिटो विकास बजारको हिसाबले चाहिँ विकास भएको ठाउँ हो यो। यहाँ चाहिँ विन्ड पावर पनि राखेको छ माथि, तर आज चाहिँ घुमेको छैन। आज मौसम ठिकठिकै भएको छ हो। के गर्नु, पछाडि बस्नेको नै यहीँ समस्या छ नि, दुईवटा झोला बोक्नु परेको छ। ल सप्तमी बजार। ल अब हामी चाहिँ अहिले सप्तमी आइपुग्यौँ। मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 2 मा छौँ। यो चाहिँ सप्तमी बजार हो। रविभन्दा छिटो विकास बजारको हिसाबले चाहिँ विकास भएको ठाउँ हो यो। यहाँ चाहिँ विन्ड पावर पनि राखेको छ माथि, तर आज चाहिँ घुमेको छैन। आज मौसम ठिकठिकै भएको छ हो। के गर्नु, पछाडि बस्नेको नै यहीँ समस्या छ नि, दुईवटा झोला बोक्नु परेको छ। ल सप्तमी बजार। ल अहिले चाहिँ हामी घुर्पिसी आइपुग्यौँ। यो घुर्पिसे पञ्चमी हो। यतापट्टि फाल्गुनन्द गाउँपालिका, दाहिनेपट्टि चाहिँ फाकपोखथुम गाउँपालिका। यहाँ आइपुगेका छौँ। घुर्पिसे पञ्चमीको मन्दिर दृश्य मेरो असिस्टेन्टबाट चाहिँ गइराखेको छु। असिस्टेन्ट दामी छ। माथि इमान्छे चेम्जोङ छ, यो इमान्छे चेम्जोङको शालिग छ त्यहाँ। यो फाकपोखथुम गाउँपालिका। हिजो अस्ति आगलागी भएको यता पर। अस्ति यहाँ आगलागी भएको थियो, बाटोमै भेटिन्छ होइन। स्थानीयहरूको एकदम सक्रियताका साथ आगो निभाउन सफल भएको थियो। यहाँ अस्ति यहाँ आग लाग्यो भएको चाहिँ यहाँ हो कि भनेको यतापट्टि यतैपट्टि भन्छ। जानु बाटो पनि ए पत्ता लगाउन सकिएन यार। ए उमाथि होला। अहिले चाहिँ हामी पौवा पुग्न आँटेको छौँ। अहिले हामीले राँके छोडिराख्यौँ। राँकेको भिडियो चाहिँ गर्न भ्याइएन। ल ल ल, बाइक सरले मेरो बाइक हाँक्दैछ। त्यो के अरे त्यो ससुरालीको बाइक भनेर पेलेको छैन। बिस्तारै बिस्तारै चाहिँ होइन। भाइ, अब हामी केही समयपछि पौवा आइपुग्नेछौँ।
यो आज तोफाङ लिङ्गदेनको प्रतिष्ठानबाट तपाईँहरूलाई कुनै पनि तरिकाले हामीले बिर्साउन सकिएन। तपाईँहरूलाई बाँकी बाँकी छैन। र तपाईँहरूको माया जहिले जहिले यसरी गाउँपालिका अध्यक्षहरूको अब वडा अध्यक्षहरूको हजुरहरूको माया जहिले पनि यसरी पाइराखौँ भन्ने हाम्रो आशा छ। र अघि गुरुले भन्नुभयो यहाँ विकास धेरै गर्नु छ, पर्यटकीय क्षेत्र बनाउनु छ। त्यसैले तपाईँहरू बिना हामी यो तोफाङ प्रतिष्ठान बाँच्न सक्दैन। तपाईँहरू बिना तपाईँकै आशा छ। हुन त अब यो यहाँ अङ्खोकको मित्र साथीहरू युवाहरू आइदिनु भयो, उता उता वार्डको सबै ठाउँको मित्र दाजुभाइहरू आउनुभयो, ठुलो सहयोग गर्नुभयो। यसमा तपाईँहरूको असल सफल भएकोले हामी भारी भारी मोरी मोरी हामी आशा गर्दछौँ। यो सफल हामी यो सफल चाहिँ हामीले कहिले पनि असफल नहोस्। आज यहाँ फेरि पनि आउँदो साल अब बजेट अब आउनु आँटेको छ। गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू वडा सदस्यहरूसँग अघि बात गफ गऱ्यौँ। त्यसैले यो बाटो हजुरहरूले बहुवर्षीय जहिले पनि बहुवर्षीय ल्याइदिनु भए यो तोफाङ प्रतिष्ठान पनि धेरै धेरै आभारी हुन्थ्यो होला। र तपाईँहरूको पनि एउटा पर्यटकीय विकास हुँदै जान्छ। हामी आशा गर्दछौँ यो विकासको लागि यो विकास तपाईँहरूकै हो, तपाईँहरू गरिदिनु हामीले सहयोग गरिदिनु होला। यहाँ एउटा पार्टी जस्तै सङ्ग्रहालय पनि यहाँ पार्टी सङ्ग्रहालय पनि चाहिने भन्ने अघि गुरुले कुरा गर्नुभएको भएको छ। त्यसमा पनि हजुरहरूले ध्यान दिनुहोला भन्ने आशा छ। र यसैबाट यसै
बाबाहरूले गरेको ठाउँ, जन्माएको हुर्काएको गाउँठाउँको जग्गा जमिन हेर्ने फेरि हेर्न आइयो। सामान्य खेतीपाती लगाएको रहेछ, प्याज स्याजहरू लगाएको रहेछ। हामी जन्मेको यहीँ हो, यही ठाउँमा हो यो हाम्रो घर। यो पुरानो घर हाम्रो यही हो। खेतहरू पर छ, खोलाले कति लगिसकेको छ, कति रहेको छ। यता बाँझै छ खेतहरू। पहिला यहीँको के अरे खेतीले चाहिँ पुग्थ्यो अरे वर्षभरि। अनि यो बाबाले यहाँ पानीको यहाँ गर्नुभएको छ। यो पानी जोडेर कहाँ लगेको छ, पानी पो मरेको छ कि अहिले कसो पो हो यो पानी, के भएछ हौ? घर घरमा पानी थियो, यो पानी जोडेर कतै लगेको होला कि के हो? यो पानी मऱ्यो, पानी त नमर्नु पर्ने। अनि यो हाम्रो खेती, हाम्रो बारीहरू यो अहिले यहाँ खाना दाजुभाइहरूलाई दिएको छ, प्याजहरू हालेको रहेछ, खेतीपाती गरेको देखिन्छ। यस राम्रो छ है। अब हामी बाङसेबुङ बसेको छ हो, अब खेतीपाती गर्न सकिँदैन। दाइहरूलाई यसो आएर खानु भन्दाखेरि मान्दैनन्, त्यही भएको कारणले जे होस् राम्रो छ। यहाँ रोड मेरै बारीमा रोड बनाएर छ पदमफुङ। त्यस्तो छ। यो सिमाना चाहिँ यस्तो हो, यो के भन्छ यसको बोट हो यो बारीको सिमाना। ठुल्ठुलो रुखहरू त्यसै छन्। पारीहरू चाहिँ खेतहरू हाम्रो, यो बारीहरू यो भिरहरू अलिअलि पर्छ। अनि के कसो छ भनेर हेर्न आएको, कहिले कहिले बार बिरुवाहरूको अवस्था कस्तो छ भनेर हेर्न आएको। राम्रो छ है, हाम्रो गाउँठाउँ यस्तो छ। हामी जन्मेको हुर्केको ठाउँ यिनीहरू नै हो। यो हाम्रो यो माथिल्लो दाइले पछि बनाउनु भएको पुरानो घर लड्न आँटेको अवस्था छ। दाजुभाइहरूको बसाइ चाहिँ छ यहीँ। यो माथि पनि हो हाम्रो, त्यहाँ माथि अघि म अघिको भिडियोमा जोड्नेछु। Okay, bye bye.
Hello,
ए अहिले होइन, अहिले होइन, नारा झरिसकेपछि।
गुरु गुरु आमाज्यूहरूको यस ठाउँमा अवतरण हुन लागिरहेको छ र यसपछि हाम्रो धार्मिक नाराहरू रहनेछ।
हेलिकप्टर मार्फत अनुसरण भइरहेको छ।
धार्मिक नारामा यहाँहरूले साथ र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु।
धार्मिक नारा कहाँ गयो सन्देश? हजुर, अब के गर्नु तल के जानु? अब उतै जाने। अगाडि नजानु भएको, अगाडि नबस्नु भएको, तपाईँ नबस्नु भएको, अगाडि बस्नु पऱ्यो नि तपाईँहरू।
सम्पूर्ण धर्मावलम्बी।
महाबजूहरूमा म माङधारामा सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन।
अमर
मोइगो मङ्सी मामाङ मागुरु फल्गु नन्द लिङ्गदेन।
अमर
मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन।
अमर
मोइगो अंशी माङ आत्मदण्ड लिङ्गदेन चाहिँ।
चिरायु
मोइगो अंशी माङ लिङ्गदेन आत्मदण्ड चाहिँ।
चिरायु।
मोइगो मङ्सी माङ लिङ्गदेन आत्मदण्ड चाहिँ। मोइगो अंशी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। लिङ्गदेन तोपहाङ शालिग अनावरण कार्यक्रम 2080। लिङ्गदेन तोपहाङ शालिग अनावरण कार्यक्रम 2080। लिङ्गदेन तोपहाङ शालिग अनावरण कार्यक्रम 2080। किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ लिङ्गदेन आत्मनन्द चाहिँ। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको। लिङ्गदेन तोपहाङ शालिग अनावरण कार्यक्रम 2080। लिङ्गदेन तोपहाङ शालिग अनावरण कार्यक्रम 2080। लिङ्गदेन तोपहाङ शालिग अनावरण कार्यक्रम 2080। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ लिङ्गदेन आत्मनन्द चाहिँ। मोइगो मङ्सी माङ लिङ्गदेन आत्मनन्द चाहिँ। मोइगो मङ्सी माङ लिङ्गदेन आत्मनन्द चाहिँ। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। मोइगो मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ मागुरु फल्गु नन्द लिङ्गदेन। मोइगो मङ्सी माङ लिङ्गदेन आत्मनन्द चाहिँ। मोइगो मङ्सी माङ लिङ्गदेन आत्मनन्द चाहिँ।
यहीँदेखि माथिको पनि भ्याउँछ भनेको।
मोइगो औँसी मामाङ सामा पवित्र हाङमा लिङ्गदेन।
यहाँको किराँत धर्मको मैगु मङ्सी लिङ्देन आत्मनन्द सिंह तथा मैगु मङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्देनको मङ्सुवारी।
र अहिले हाम्रो मोइगो मङ्सी मामाङ आत्मनन्द चाहिँ हाम्रो आजको मौका रहेको छ। हाम्रो सानो यो कार्यक्रम भइरहेको छ। सालपादर खाने कार्यक्रम भइरहेको म सम्पूर्णमा जानकारी गराउँदछु। र यो आजको ऐतिहासिक दिन चाहिँ ढुङ्गाहाङ रङ्गीलामा देउलबाट यो कार्यक्रम हुँदै गरेको म सम्पूर्णमा जानकारी गराउँदछु। किराँत धर्मका।
ऐतिहासिक ठाउँ हुनुपर्छ। यो फालेका रमणीय बर्दिबास यो ऐतिहासिक स्थान हाम्रो ऐतिहासिक रहेको छ। मानमञ्चको मेन सहरमा हनुमानज्यूहरूको यो तीर्थमा स्थानिक सहकारोत्सव जाने क्रममा उहाँ आउनु भएकोले र उहाँको क्षेत्रमा उहाँको यो चेलिङवा गाउँपालिकाको यो पवित्र भूमि, चेलिङवा गाउँपालिकाको यो तीर्थस्थलमा
सक्यो सक्यो, नबाल्नु हावाले।
वर्ष भई मान सवार भइसकेको छ र उहाँले उहाँको यो उहाँ जे आस्था जे आकर्षित छ
त्यो होइन होइन त्यो होइन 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 मे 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 होइन होइन।
महानुभावज्यूहरूको मञ्चमा मानसभा हुँदै रहेको म सम्पूर्ण मानवज्यूहरूमा म हार्दिक अनुरोध व्यक्त गर्दछु।
ठिक छ है नानीलाई, यता लड्नुहुन्छ यता ठोक्नुहुन्छ, आइहाल्नु भयो। छिटो छिटो निस्किनु।